You are watching 812 channel. Don't forget to subscribe.
हामीले अन्तिम चरणको आन्दोलन भोलि सुरु गर्दैछौँ। 28 गते नेपालको सदन बस्दैछ र 28 गते नै अमेरिकामा पनि एमसीसी को बोर्ड बैठक बस्दैछ। अब नेपाल देश रहने कि नरहने भन्ने कुराको फैसला हुँदैछ। एमसीसी एउटा कुनै दलको एजेन्डा होइन, कुनै पार्टीको एजेन्डा होइन, यो मुलुक रहने या नरहने भन्ने एजेन्डा हो। यसका लागि चाहिँ हामी सबै साथीहरूलाई भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा उपस्थित हुनका लागि हार्दिक आह्वान गर्छौँ। नेपालका प्रत्येक नागरिकहरूलाई, विभिन्न दलका कार्यकर्ताहरूलाई, कार्यकर्ता साथीहरू हो, तपाईँको पार्टी रहने कि नरहने, मुलुक रह्यो भने तपाईँको पार्टी रहने हो, यदि मुलुक रहेन भने तपाईँको पार्टी रहने होइन। हामीले विभिन्न अधिवेशन, महाधिवेशनमा तपाईँहरूको जुन उपस्थिति छ त्यो उपस्थितिले सिङ्गो देशलाई पनि असर पार्छ कि पार्दैन भन्ने कुराको अब बयान गर्न आवश्यक छ। तपाईँहरू एकपटक राष्ट्रिय मुद्दामा एकबद्धता जनाउनका लागि विभिन्न दल, विभिन्न पार्टीमा आबद्ध भएका साथीहरूलाई हार्दिक आह्वान गर्दछु। एउटा कुरा छ, बगेको खोला थुन्न नखोज, बगेको खोला थुन्न नखोज, फेरि बाँध फुट्न सक्छ, देश बेच्न नखोज, फेरि बन्दुक उड्न सक्छ। बगेको खोला थुन्न नखोज, फेरि बाँध फुट्न सक्छ, देश बेच्न नखोज, फेरि बन्दुक उड्न सक्छ। अब हामी बस्ने छैनौँ तिम्रो गुलामी सहेर, विदेशी सत्ता फाल्न आउँदैछौँ हिमाल पहाड तराई एक भएर। मुलुकको दासत्वलाई हामीले कहाँसम्म स्वीकार गर्ने भन्ने कुरा रहन्छ। हामी जहिले पनि नेपाल आमासँग मागिरहेका छौँ। नेपाल आमाले हामीलाई के दिएको छैनन्? नेपाल आमाले हामीलाई बस्न दिनुभएको छ, हाम्रो छानो दिनुभएको छ, खान दिएको छ, बस्न दिएको छ, नाच्न दिएको छ, हाँस्न दिएको छ र बोल्न दिएको छ नेपाल आमाले। आज त्यही नेपाल आमा बलात्कृत भइरहँदा, आज त्यही नेपाल आमामाथि विदेशीहरूले बुट बजारिरहँदाखेरि नेपाल आमाका तमाम सपुतहरू चुप लागेर सुत्नु, मेरो व्यक्तिगत काम छ भन्नु र पार्टीका झन्डा बोक्दै त्यसको पछाडि कुद्दाखेरि भोलि देश र नेपाल आमाले तपाईँलाई सराप्नेछन्। र अर्को कुरा, नेपालका तमाम नागरिकलाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले जहिले पनि अधिकार माग्नुहुन्छ, मलाई यो पुगेन, मलाई यो भएन। अधिकार मागिरहँदाखेरि तपाईँहरूको कर्तव्य के हो? आज नेपाल देश रहने या नरहने भन्ने कुराको फैसला भइरहँदा, यी यत्रा यी दलका यी आमसभाहरू भइरहँदा, करोडौँ खर्च गर्दाखेरि कार्यकर्ताहरू देशमा लामबद्ध आफ्नो व्यक्तिगत स्वार्थमा लागिरहँदा, आज मुलुक नै बेच्दाखेरि तपाईँ कार्यकर्ताहरूको मन दुख्दैन? तपाईँ कुनै पार्टीको कार्यकर्ताभन्दा पहिला तपाईँ नेपाली नागरिक हो, पहिला नेपाली नागरिक हो, त्यसपछि कुनै पार्टीको दलको कार्यकर्ता हो। तपाईँ कुनै यदि ब्याङ्कर हुनुहुन्छ, कुनै व्यवसायीहरू हुनुहुन्छ, आफ्नो पेसामा हुनुहुन्छ भने तपाईँ त्यो पेसाभन्दा पहिला नेपाली हो, नेपाली पछाडि मात्र तपाईँको पेसा हो। आज नेपाल देश रहने नरहने भन्ने कुरा आज एउटा विवादको कुरो बनेको छ। एमसीसी आज नेपाली देश रहने कि नरहने, नेपालीहरू र भोलि आउने पुस्ताहरू यहाँ सुरक्षित रहने कि नरहने भन्ने कुराको एउटा फैसला भइरहँदाखेरि सुतेर बसिन्छ यदि भनेपछि यहाँभन्दा ठुलो राष्ट्रघात कहाँ हुन सक्छ? यहाँभन्दा ठुलो गद्दार सन्तान को बन्न सक्छ? सबभन्दा ठुलो गद्दार सन्तान यदि कोही हो भने आफ्नी आमाको बलात्कार भइरहँदाखेरि साइडमा बसेर टुलु टुलु हेर्ने सन्तान दुनियाँको सबभन्दा गद्दार सन्तान हो। आज नेपाल आमा बलात्कृत हुन खोज्दैछिन्, आज नेपाल आमामाथि विदेशीहरूले हस्तक्षेप गर्न खोज्दैछन्, अनि तपाईँ नेपाल आमाका सन्तानहरू चुप लाएर बस्ने, सुतेर बस्ने, हेरेर बस्ने, अनि तेरो पार्टी र मेरो पार्टी भन्दै दलका झन्डा बोक्दै हिँड्ने, यही सिकाएको हो। यही हो सिकाइ। तपाईँहरू मान्नुहुन्छ दुईजना नेताहरूलाई, बीपीलाई मान्नुहुन्छ, मदन भण्डारीलाई मान्नुहुन्छ। कुन दिन बीपीले यो देश बेच्नुपर्छ भने, कुन दिन मदन भण्डारीले यो देश बेच्नुपर्छ भने, कुन दिन पुष्पलालले यो देश बेच्नुपर्छ भने, कुन दिन राजा महेन्द्रले यो देश बेच्नुपर्छ भने भनेनन् नि। भने यदि त्यो पार्टीको तपाईँ कार्यकर्ता हो भने, यदि त्यो दलको तपाईँ कार्यकर्ता हो भने, तपाईँहरूले आज यो देश बेचिरहँदाखेरि शेरबहादुर देउवाको मौन समर्थन गर्नु, तपाईँ एउटा बलात्कृत आफ्नी आमालाई बलात्कार गर्दाखेरि साइडमा बसेर टुलु टुलु हेर्ने एउटा नामर्द गद्दार छोरा हो, त्यहाँभन्दा अर्को होइन। भोलिको इतिहासले भोलि तपाईँलाई गद्दार्नेछ, भोलिको इतिहासले तपाईँलाई धिक्कार्नेछ, तपाईँका छोराछोरी र सन्ततिहरूले भोलि तपाईँमाथि क्वेसन खडा गर्नेछन्। बुवा यो देश बेचिरहँदा, दिदी यो देश बेचिरहँदा, एमसीसी जस्तो राष्ट्रघाती चेत नेपालमा आइरहँदा तपाईँ शेरबहादुर देउवाको झन्डा बोकेर भ्रिकुटी मण्डलमा नाटक गरिराख्नु भएको थियो। तपाईँ यो देश बेचिरहँदाखेरि केपी शर्मा ओलीको भाषण सुनेर ताली पट्काइराख्नु भएको थियो भनेर भोलि तपाईँको सन्तानले तपाईँले क्वेसन सोध्नेछन्। यो अवस्था सिर्जित हुनेछ। हामी हालसालै भर्खरै हामीले यति कुरा गरिरहँदाखेरि पनि हामी किन डराइरहेछौँ त आज एमसिसीसँग भन्ने विषयवस्तु तपाईँले अफगानिस्तानको इतिहासबाट हेर्नु भएको छ। भर्खरै अफगान भएको छ अमेरिकनको, 20 खर्ब डलर खर्च गरेर अफगानिस्तान आज पनि विश्वको सबभन्दा गरिब देश छ भने 55 अर्बले यो मुलुक कायापलट हुन्छ भन्ने सपना देख्ने ती राष्ट्रघाती गद्दारहरूलाई अझै पनि तपाईँहरूले समर्थन गर्नुहुन्छ भने तपाईँ नेपाली होइन। जहिले पनि नेपाल आमासँग माग्ने, आज सडक भएन माग्ने, आज खाना पाउनुपर्छ भनेर माग्ने, आज बस्न पाउनुहुन्छ भनेर माग्ने, अनि नेपाल आमालाई नै आज विदेशीहरूको दलदलमा यी पार्टीका नामधारीका एउटा सुकुल गुन्डाहरूको समूहले, आज देशलाई नै यी गद्दारहरूको एउटा समूहले, तर पार्टी भन्छन्, पार्टी होइनन्, यी गद्दारहरूको समूह हो। त्यो समूहले आज यो देशलाई बेचिरहँदाखेरि तपाईँ मौन बस्ने, तपाईँ चुप लाएर सुन्ने, तपाईँ कसरी भन्न सक्नुहुन्छ नेपाली? म अहिले पनि फेरि भन्न चाहन्छु, तपाईँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुभन्दा अगाडि नेपाली हो, तपाईँ एमालेको कार्यकर्ता हुनुभन्दा अगाडि नेपाली हो, तपाईँ कुनै राजावादी या गणतन्त्रवादी कुनै हुनुभन्दा पहिला तपाईँ नेपाली हो। आज नेपाली र नेपाल रहने कि नरहने भन्ने कुरा एमसिसीले ल्याएको छ। तपाईँलाई हामीले पटक पटक सम्झाएका छौँ, तपाईँहरूलाई बुझाएका छौँ। एमसिसीका दफा दफा पढिएका छन्, ती दफामा कहीँ कतै पनि राष्ट्रवादी दफाहरू छैनन्। यसका लागि भोलि 1 गते 1 बजे हामीले आन्दोलनको सुरुवात गर्दैछौँ। हामी मात्र होइन, धेरै साथीहरूले आन्दोलनको सुरुवात गर्दै हुनुहुन्छ। सबैलाई नेपाली एकपटक एकजुट बन्नुहोस् त। ल, जसरी तपाईँ पार्टीका महाधिवेशनमा गुटुङटुङ कार्यकर्ता खादिएर मासु भातका लागि दौडधुप गर्नुहुन्छ, त्यस्तै एकपटक नेपाल आमा बचाउनका लागि दौडधुप गर्नुहोस् त। राष्ट्रघाती चिजहरू कसरी पछाडि हल्दा रहेछन्। एउटा कथा भन्न चाहन्छु। भगवान राम र रावणको एउटा खतरा कुरा भएछ रे। रावणले युद्ध हारिसकेपछि रामलाई भन्नुभएछ, उमेरमा म तिमीभन्दा जेठो छु, ज्ञान र बलमा पनि म तिमीभन्दा अघि छु, जातमा म तिमी छेत्री, म बाहुन, तिम्रो सुनको घर मेरो सुनको देश, तपस्या र क्षमतामा म धेरै बढी छु, देश पनि तिम्रो भन्दा मेरो ठुलो छ, सबै चिजमा तिमीभन्दा म अघि भएर पनि म हारेँ। तर कारण के हो भन्दाखेरि, कारण तिम्रो भाइ तिम्रो साथमा छ, मेरो भाइ तिम्रो साथमा छ। आज देश यही हो। काङ्ग्रेस नामधारी, एमाले नामधारी, माओवादी नामधारी एउटा समूह बनिया छ। जब राष्ट्र र नेपाल रहने कुरा हुन्छ, आपस आपसमा लड्या छ, भिडेको छ। राष्ट्रवादी मुद्दामा मेरो देउवाले बोलेको छैन, त्यही भएर काङ्ग्रेसले बोल्नु हुँदैन भने कार्यकर्ता चुप। राष्ट्रवादी आन्दोलनमा आज केपी शर्मा ओलीले बोल्नु भएको छैन, त्यही भएर मैले बोल्दैन भने मै चुप। दाई र भाइ लड्या छ, एउटा भाइ विदेशीको गुलाम बनाएको छ, अर्को गुलाम बनाएको छ, आपसको लडाइँले विदेशीले फाइदा गरेको छ। त्यो भएको कारणले गर्दाखेरि मुलुकको हितमा, मुलुकको राष्ट्रको हितमा तपाईँ उठ्न आवश्यक छ। यदि गर्दाखेरि पनि तपाईँ उठ्नु भएन भने भोलि तपाईँका छोराछोरी अफगानिस्तानको देख्नु भएको छ कथा, सुन्नु भएको छ कथा। आजकल त कथा सुन्न र देख्न पर्दैन, युट्युबमा हेरे पुग्छ। एउटा काबुलको भिडियो आएको थियो, देख्नुभयो? अमेरिकनलाई मलाई लैजानुस् अमेरिका भनेर एउटी बच्ची चिच्याएको भिडियो देख्नुभयो? कन्दारगामा तपाईँको त्यहाँका किसानहरूलाई त्यहाँको अमेरिकन सेनाले हात बाँधेर गोली ठोक्या देख्नुभयो? अवस्था त्यो सिर्जित हुन्छ भोलि। त्यो अवस्था सिर्जित भयो भने अनि त्यतिखेर भनौला हो देउवा बाबा आऊ, देउवा बाबा त 10 वर्ष बाँच्छन् कि बाँच्दैनन् भन्ने छ। अनि कहाँ जान्छन् देउवा बाबा? अनि कहाँ जान्छन् केपी बा? कहाँ जान्छन् कमराड प्रचण्ड? अनि यिनका पछाडि गएर कहाँ जोगिन्छौ? अनि यिनीहरूलाई त के छ, सजिलो छ, प्रचण्डको सम्पत्ति विदेशमा छ, देउवाका छोराछोरी सबै विदेशमा, यी नेताहरूका जति पनि शीर्ष नेताहरू छन् यिनका सन्तानहरू कोही पनि नेपालमा छैनन्, यिनीहरू विदेशमा पढ्छन्, विदेशमै बस्छन्। अनि दुःख पाउने त्यही अहिले एक हिसाबले भने झोले कार्यकर्ताले नै हो, तपाईँहरूले नै हो, नेताहरूले पाउँदैनन्। के फरक पर्यो? अफगानिस्तानको राष्ट्रपति भाग्यो हेलिकप्टरमा, उसलाई केही फरक पर्यो? उसको छोरी आज पनि अमेरिकामा बसेर सबभन्दा ठुलो लग्जरियस र सबभन्दा बढ्यो विरासतको जीवन जिरहेको छ। आज अमित कारजाईलाई असर पर्यो? परेन। कसलाई असर पर्यो? त्यही अफगानिस्तानको भेडा बाख्रा चराउने, त्यही अफगानिस्तानको हिजो मेरो पार्टी भनेर जिन्दाबाद भन्ने कार्यकर्तालाई असर पर्यो। आज त्यही कार्यकर्ता दास बनेको छ, आज त्यही कार्यकर्ताको बिचल्ली भयो। भोलि पनि तपाईँ कार्यकर्ताको हालत त्यही हुने हो यो देशमा।
यो लेख्नुहोस्, यो ध्रुव सत्य कुरा हो। त्यो कारणले गर्दाखेरि यतिखेर मुलुक बचाउनुहोस्। तपाईँको पार्टीभन्दा ठुलो यो मुलुक हो। मुलुक बचाउनु भएन भने तपाईँको पार्टीको कुनै अस्तित्व रहँदैन। तपाईँ बडा बीपीको कार्यकर्ता हुँ भनेर ठुलो गफ हान्नुहुन्छ। राष्ट्रिय मेलमिलापको नीति ल्याएर बीपी यो देशमा आएका हुन्। बीपीले भन्नुभएको एउटा कुरा तपाईँहरूले पढ्नु भएको छ, सुन्नु भएको छ भने तपाईँ किन जाग्नुहुन्न? एउटा कुरा भन्नुभएको छ, महारानी इन्दिरालाई मान्नुभन्दा राजा महेन्द्रलाई र राजा वीरेन्द्रलाई म यो देशको राजा मान्छु भनेर देश फर्केको बीपीको इतिहास छ। अनि आज त्यही बीपीको कार्यकर्ताले एमसिसी जस्तो राष्ट्रघाती चिज यो देशमा बेचिरहँदाखेरि गुलाम भएर हेर्नु भनेको तपाईँ बीपीको कार्यकर्ता पटक्कै हुन सक्नुहुन्न। बरु तपाईँ शेरबहादुर समूहको र रामचन्द्र समूहको एउटा गुटको, तपाईँ उपगुटको एउटा समूह मात्रै हुन सक्नुहुन्छ। त्यही भएर छातीमा हात राखेर सोच्ने बेला आएको छ। महाधिवेशन भिरकुटी मण्डलमा आज काङ्ग्रेसको देशभरिका काङ्ग्रेसका कार्यकर्ताहरू भिरकुटी मण्डलमा जम्मा भइरहँदा हामी चाहन्छौँ यो राष्ट्रघाती एमसिसीको विरुद्धमा भिरकुटी मण्डलको महाधिवेशनका कार्यकर्ता साथीहरू माइतीघर मण्डलमा आउनुपर्छ। यदि आउन सक्नुहुन्न भने तपाईँ यो देशको नागरिक होइन, तपाईँ एउटा शेरबहादुर देउवाको नागरिक हो, यो देशको नागरिक होइन। किनकि आज नेपाल आमा रोइरहेको अवस्था छ, अवस्था सिर्जित छ, एमसिसीका दफा पढिएको छ। म हिम्मत र दमका साथ भन्छु तपाईँको ज्ञानेन्द्र बहादुर कार्कीजीलाई, आउनुहोस्, यहीँ बस्नुहोस्, तपाईँ र म एमसिसीको बारेमा छलफल गरौँ, कति राष्ट्रघाती छ हामी पढेर सुनाउँछौँ। तपाईँ पढ्नुहोस्, तपाईँहरूले राखेका 77 पृष्ठ लामो सम्झौताको प्रत्येक दफा दफा बुँदा पढ्नुहोस्। एउटा बुँदा मात्र यदि तपाईँले भनेको जस्तो सही छ भने हामी एमसिसीको आन्दोलनै गर्दैनौँ। प्रत्येक बुँदा राष्ट्रघात रहने, बोल्न डराउने, आमसभामा आउन डराउने, यदि हिम्मत र दम छ भने एमसिसी सदनबाट पारित होइन। शेरबहादुर देउवाजीलाई मेरो आग्रह छ, तमाम नेपाली काङ्ग्रेसको आजको महाधिवेशनमा पहिलो मुद्दा नेपाली आफ्ना जनतालाई बताउनुहोस्, एमसिसी सही छ सही छैन। जनताले त्यहाँ भन्ने छ तपाईँलाई, तपाईँकै कार्यकर्ताले त्यहाँ भन्ने छ। कुनाभित्र लुक्ने, पत्रकार सम्मेलन गर्ने, एउटा दलाल टेलिभिजनलाई समाउने अनि त्यो टेलिभिजनको क्यामेरा अगाडि राख्ने अनि चिया खुवाएर एमसिसी सही छ भनेर हुन्छ। ल आउनुहोस्, कहाँ बहस गर्नुहुन्छ तपाईँ? खुल्ला मञ्चमा बहस गर्ने पनि हामी तयार छौँ, यदि एमसिसी सही छ कि गलत छ भनेर। यहाँ रिपोर्टर्स क्लबमा आउने पनि तयार छौँ। खै त पार्टीको गुट र उपगुट भनेर रिपोर्टर्स क्लबमा आउनुहुन्छ त? एमसिसीको बारेमा किन आइँदैन? तपाईँले लुकेर पास गर्ने अधिकार छैन। यो देश 10% काङ्ग्रेसको होइन, यो देश 10% भ्रष्टाचारीको होइन, यो देश 99% स्वतन्त्र नागरिकको देश हो। यो कति हुनुहुन्छ? देशको जनसङ्ख्या 2 करोड 64 लाख छ, तपाईँका कार्यकर्ता 10 लाख छन्, प्रतिशत हान्नुहोस् एक 10% पनि पुग्दैन तपाईँहरू। कति हुनुहुन्छ तपाईँहरू? तपाईँहरूले जे भन्यो हामीले त्यो मान्नुपर्ने अवस्था कुनै छैन। राष्ट्र र मुलुक रहने कुरा हो। यतिखेर पनि तपाईँहरूले यो राष्ट्र बचाउने कुरामा यदि सरिक बन्नु भएन, मुलुक सरिक बन्नु भएन भने तपाईँको छोरीले तपाईँको मुखमा बलि थुक्छ। यो कुरा लेखेर राख्नुहोस्। तपाईँको सन्तानले तपाईँलाई बलि थुक्छ। देख्नु भएको छ सिरिया, रुवान्डा देख्नुभयो, इथोपियाहरू देखियो, भर्खरै अफगानिस्तान देख्नुभयो। हालत के छ? यो हालत भोलि नेपालमा आउँदैन भन्ने के ग्यारेन्टी छ? 55 अर्बमा देश बन्छ भन्ने यस्तो फटा कुरा गर्ने। यो देशको बजेट 16 खर्ब छ, एनसेलले मात्र 62 अर्ब रुपियाँ खायो। त्यसको 62 अर्बको मुद्दा जित्ने व्यक्ति एकजना म पनि हो। खै त त्यो तिराएको आजसम्म? आज पनि तपाईँको भ्रष्टाचारका काण्ड, 4G घोटालादेखि लगेर वाइट बडीदेखि लगेर झन्डै 100 अर्ब रुपियाँ बाँकी छ नेपालको उठ्न बाँकी। 55 अर्बमा देश विकास हुन्छ भन्ने, 55 खर्बले त देश विकास हुँदैन भने 55 अर्बले देश विकास हुन्छ भनेर जनतालाई झुल्याउने। र म तमाम काङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई, एमालेका साथीहरूलाई भिरकुटी मण्डलमा तपाईँको महाधिवेशन भइरहँदा माइतीघर मण्डलमा राष्ट्र बचाउने आन्दोलन भइराखेको छ, तपाईँ उपस्थित भएर यो देशमा एमसिसीको खारेज गर्नुहोस् र काङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई आज शेरबहादुर देउवाजीले उद्घाटन गर्ने कार्यक्रममा एमसिसी फिर्ता लग भनेर नारा जुलुस गर्नुहोस्, यदि यो देशको सच्चा नागरिक हो भने। हामी यो आह्वान र आग्रह गर्न चाहन्छौँ। र यही गर्दै यही 1 बजे भोलि बृहत नागरिक सभामा उपस्थित हुनका लागि हामी सबै सहभागी बनाउँ, नेपाल आमालाई बचाउँ एकपटक। यो ठेक्का लिने कसैले होइन, सबैले नेपाल आमालाई बचाउने हो। आज नेपाल आमा तपाईँलाई हामीले अधिकार मागिरहँदाखेरि नेपाल आमाले घाँस दिनुभयो, बाँस दिनुभयो, बस्ने छानो दिनुभएको छ, सुत्ने माटो सुत्ने खाट दिनुभएको छ, खाने घाँस बाँस र कपास दिएको छ, आज ओत लाग्ने ठाउँ दिएको छ भने नेपाल आमा बलात्कृत भइरहँदाखेरि तपाईँ छोराहरूको कर्तव्य हुन्छ नेपाल आमालाई बचाउने। यदि आमालाई बलात्कार भइरहँदा छोराले बचाउन सक्दैन, टुलु टुलु हेरेर भन्छ भने त्यो गद्दार हो, गद्दारलाई देशबाट निकाल्न आवश्यक छ। हस्, धन्यवाद। जय नेपाल।